बागमती प्रदेशले पञ्चकन्या गाउँपालिकाको लागि नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ र तपाईहरुलाई आजको यो भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु कि कसरी तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ र एप्लाई गर्दा तपाईको उमेर कति चाहिन्छ र योग्यता कति हुनुपर्नेछ र तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी मैले यो भिडियो अन्तर्गत गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी लागि तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। बागमती प्रदेश पञ्चकन्या गाउँपालिकाले सार्वजनिक गरेको यो सूचना तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मिति 2078 सालको 7 महिना 9 गते यो सूचना सार्वजनिक गरिएको छ र तपाईले तल विज्ञापन देख्न सक्नुहुन्छ। विज्ञापन तपाईले पदहरू यहाँनिर देख्न सक्नुहुन्छ। स्टाफ नर्स भनेको छ र त्यसै गरेर अनामी र अहेब भनिएको छ। जम्मा जम्मी संख्या 7 जनाको यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ र तपाईको स्टाफ नर्सको लागि तपाईले शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्टाफ नर्स कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर अनामी सम्बन्धी पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र अहेब सम्बन्धी पनि तपाईले यहाँनिर शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईको दरखास्त फर्म बनेको छ, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। दरखास्त फर्ममा साथमा संलग्न गर्नुपर्ने कागजातहरू बनेको छ। नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसै गरेर अनुभव सम्बन्धी कागजात र तपाईको हालचालै खिचेको दुईटा पासपोर्ट साइजको फोटो बनेको छ। दरखास्त दस्तुर 500 बनेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तल दिएको एकाउन्ट नम्बरमा तपाईले यो पैसालाई जम्मा गराउनु पर्नेछ र सक्कली भाउचर तपाईले डकुमेन्टको साथमा एप्लाई गर्नुपर्नेछ र तपाईले एप्लाई इमेलको माध्यमबाट एप्लाई गर्नुपर्नेछ। इमेल एड्रेस तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र एप्लाई गर्ने अन्तिम मिति भनेको छ 2078 सालको 7 महिना 24 गतेसम्म तपाईहरुले एप्लाई गरिसक्नुपर्नेछ। यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि तल दिएको टेलिफोन नम्बरमा तपाईहरुले कल गर्न सक्नुहुन्छ। तपाईलाई टेलिफोन नम्बर र इमेल एड्रेस मैले भिडियोको डिस्क्रिप्सनमा पनि प्रोभाइड गरेको छु। तपाईले त्यहाँबाट इमेल एड्रेस र टेलिफोन नम्बर प्राप्त गर्न सक्नुहुन्छ र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ।